त्यो घटनामा दोषी भनेर पाइएका एकजना राजेन्द्र भन्ने रहेछन् स्थानीय, जो 18 वर्षको रहेछन्, एडल्ट जस्तो देखिएका छन् र उनीमाथि गम्भीर आशंका गरेर अब दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, न्याय निसाफ दिनुपर्छ, अपराधीलाई छोड्नु हुँदैन भनेर प्रशासनले परिवारजनले उनी नै दोषी हो भनेर ठम्ब्यायो। अहिले पनि प्रहरीको दाबी के छ भने राजेन्द्रकै कर्तुत हो त्यो भनेर प्रहरीले भनिरहेको छैन। भरे जाने, भोलि जाने, बझाङ जाने, न्यायको पक्षमा बोल्ने अहिले तयार छु, ल जाउँ यदि तपाईँहरू तयार हुनुहुन्छ भने।
जान तयार हुनुहुन्छ नि तपाईँ? हामी तयार छौँ।
मलाई कुनै धोती पाटा फेर्नु पर्दैन, कुनै झोला बोक्नु पर्दैन, झोले पनि होइन म, त्यसकारण जतिखेर पनि जान तयार छु, ठट्टा कुरो होइन। यदि न्यायको लागि अहिले हामी बझाङ गएर न्याय प्राप्त हुन्छ भने म तुरन्त जान तयार छु। म गएको पनि छैन अहिलेसम्म, जान्छु। कतिपय नारद मुनिहरूले भनेका छन् यस्तो घटनाको विषयमा किन बोल्नुहुन्छ, नबोल्नु, अन्याय परेको छ, अत्याचार भएको छ, निर्ममतापूर्वक त्यस्ता घटना घटेको छ। हामीले त्यसो भए अमेरिकामा घटेको त्यो अस्ति 9/11 को घटनामा किन बोल्यौँ त? त्यसको खोज अनुसन्धान हुनुपर्छ र एउटा दलित पीडित उत्पीडित निमुखा होचा अर्गेला गरिब जो होचो उसैको मुखमा भोचो भने जस्तो आपत्ति विपत्तिमा परेका गरिबहरूका सन्तानलाई नै करापजाप बनाउने, दुष्ट कर्म गर्ने, ठुला ठालु भनिएकाहरूले गरिब देख्नै नहुने, पेलपाल जेलजाल ठेलठाल गर्नुपर्ने, याकुलाले मिच्नुपर्ने, यो खालको जुन मत्स्य न्याय छ त्यसको अन्त्य हुनुपर्छ। अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो अब 12 वर्ष रामायण पढा सीता कसको जोही भन्दा हनुमानको भने जस्तो कुरा नगर्नुहोस्। म राजधानीमा छु त कहाँ बसेर बोलौँ? अहिले यो अवस्थामा म गाडी चढेर, ट्रक चढेर, ट्र्याक्टर चढेर, घोडा चढेर, ट्रेन चढेर म उहाँ पुगिहालौँ? त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ अन्यायको त्यहीँ बसेर विरोध गर्नुहोस्। र बझाङको मस्टा गाउँपालिका 2 कि 12 वर्षीय तपाईँले अब समीक्षा भन्नुभयो, उहाँको नाम चाहिँ सम्झना हो, सम्झना कामी जो भर्खर 12 वर्षको हुनुहुन्थ्यो, उहाँ बुधबार 7:30 बजेदेखि बेपत्ता छिन्। घरबाट 5:30 बजे निस्किन्, 2 घन्टापछि उनको कुनै खोज खबर भएन। घरमा जब उनको घर तपाईँ देख्नुहुन्छ, एउटा गरिब परिवारमा जन्मिएकी उनी, उनको घर नै के छ र, घर भन्नु नै गोठ जस्तो छ र घरभन्दा आधी घन्टा टाढा गोठ छ। अब त्यहाँ घर गोठ जस्तो, गोठ चाहिँ रामझुपडी जस्तो हुन्छ र त्यहाँ बिचमा लाछीगाड खोला पनि छ। तपाईँलाई थाहा छ, तपाईँ त्यो भूगोलमा खाइखेली हुर्किएको मान्छे, र खोला पारिपट्टि जङ्गल छिचोलेर गोठमा पुग्नुपर्ने रहेछ। अनकन्टार एकान्तमा 12 वर्षीय सम्झना कामी जब आफ्नो गोठ सम्हाल्न पुगिन्, अब गाईबस्तुलाई कुँडो खुवाउनु पर्यो, अनि त्यसपछि त्यहाँ स्याहार सम्भार गर्नु पर्यो, त्यो दायित्व थियो। बिचरी जम्मा 6 कक्षामा पढ्ने उनी सम्झना कामी एउटा दलित परिवार, म त शिल्पी भन्न रुचाउँछु, र उनी त्यहाँ गइसकेपछि उनको परिवार उनको प्रतीक्षामा बस्यो, हामीले प्यारी छोरी कतिखेर आउँछिन्, तर के गर्ने, छोरी आइनन्। दुःखद समाचार आयो। वास्तवमा भन्ने हो भने यो समाचार सुन्दा हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, पैताला मुनिको जमिन भाँसिए जस्तो छ, एकदम मनै भरङ्ग भएर आउँछ। त्यो विभत्स हत्याको कुरो मैले तपाईँहरू समक्ष राख्दाखेरि म पनि एकदमै भावुक भएको छु, गला अवरुद्ध भएको छ, हृदय निचोरिएको छ। र त्यो घटनामा दोषी भनेर पाइएका एकजना राजेन्द्र भन्ने रहेछन् स्थानीय, जो 18 वर्षको रहेछन्, एडल्ट जस्तो देखिएका छन्, र उनीमाथि गम्भीर आशंका गरेर अब दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, न्याय निसाफ दिनुपर्छ, अपराधीलाई छोड्नु हुँदैन भनेर प्रशासनले परिवारजनले उनी नै दोषी हो भनेर ठम्ब्यायो। अहिले पनि प्रहरीको दाबी के छ भने राजेन्द्रकै कर्तुत हो त्यो भनेर प्रहरीले भनिरहेको छ। र उनलाई वास्तवमा अब केही समय अगाडि त्यो सिक्रीमा आँखा गाडेको रहेछ राजेन्द्रले, र त्यो सिक्री चाहिन्छ भनेर उसले बडो जिद्दी गरिरहेको रहेछ। र त्यो आधारमा फेरि अब हुन त त्यसो त सबमा अहिले सिक्री छैन, त्यो देखिँदैन, र यस प्रकारले बलात्कारपछि हत्या गरिएको भन्ने जुन घटना सामुन्ने आएको छ, यो बहुत दुःखद घटना छ र यसले हामीलाई एकदम स्तब्ध बनाएको छ।
अहिले तपाईँ नेकपा सम्बन्ध पनि हुनुहुन्छ, तपाईँको दुई तिहाईको सरकार पनि छ।
हजुर हजुर।
गत वर्ष मात्रै निर्मला हत्याकाण्डको हत्यारालाई अहिलेसम्म पक्राउ गर्न नसकेको अवस्था सरकारको छ, दोषी अझै पत्ता लाग्न सकेको स्थिति छैन। के यो घटनामा पनि वास्तवमै त्यस्तै किसिमको हुने हो त?
अब हेर्नुहोस्, यो बहुत दुःखद घटनाको बारेमा भन्नुपर्दा मैले फेरि पनि तपाईँलाई भन्छु, आफू पनि भावविह्वल भएको छु म। कुनै पनि नेपाली नागरिक बलात्कृत हुनु हुँदैन, यस ढङ्गले समाप्त पारिनु हुँदैन भन्ने मान्यता पुण्य गौतमले हर हमेसा राखेको छ। चाहे त्यो निर्मला हत्याकाण्डको कुरा होस्, चाहे पञ्चायतकालमा नमिता सुनिता हत्याकाण्डको कुरा होस्, दरबारियाहरूको संलग्नतामा भएको त्यो कुख्यात हत्याकाण्ड पनि एकचोटि सम्झिनुपर्छ। यो रहस्यमय हत्याकाण्डको पहेली खुल्न अलिकति टाइम लाग्दो रहेछ। 1967मा victory has thousands father but defeat is always orphan भन्ने विश्व प्रसिद्ध अमेरिकी राष्ट्रपति जोन एफ केनेडी पनि मारिएका थिए। उनका हत्याराहरू को हुन्, मतियार को हुन्, अहिलेसम्म पनि अनगोइङ इन्भेस्टिगेसन सिद्धिएको छैन। जननेता कमरेड मदन भण्डारीको हत्याको मतियार को हो, सरदार को हो, त्यो विषयमा अहिले पनि डिबेट भइरहेको छ, अहिले पनि इन्भेस्टिगेसन भइरहेको छ। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु कि तपाईँले ख्याल गर्नुहोला, राजदरबार हत्याकाण्डको नाइके को हो, मतियार को हो भन्ने विषयमा अहिले पनि वास्तवमा एउटा डिबेट छ, अनुसन्धानको विषय बनिरहेको छ। त्यसैले यस्ता रहस्यमय हत्याकाण्डको अपराधी को हो, बलात्कारी को हो, बलात्कार गर्ने त्यो अपराधीलाई पानी मुनि गए पनि छोड्नु हुँदैन। तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततै भने पनि हामीले खोज अनुसन्धान गरेर हत्यारालाई प्रमाणको आधारमा निर्दोष काहीँ नफसोस्, दोषी नउम्कियोस् भनेर म बझाङ घटनाको विषयमा पनि भन्न चाहन्छु। मैले त्यहाँको डिएसपीलाई पनि कुरा गरेँ, सम्बन्धित सरकारवालासँग कुरा गरेँ। पुण्य गौतम तथ्य र तर्कको आधारमा बोल्छ। हुन त यहाँ कतिपय कुशलीहरू, कतिपय नारद मुनिहरूले भनेका छन् यस्तो घटनाको विषयमा किन बोल्नुहुन्छ, नबोल्नु, अन्याय परेको छ, अत्याचार भएको छ, निर्ममतापूर्वक त्यस्ता घटना घटेको छ। हामीले त्यसो भए अमेरिकामा घटेको त्यो अस्ति 9/11 को घटनामा किन बोल्यौँ त? अनि यो चाहिँ बोल्न नमिल्ने हुन्छ? यदि कसैले यसो भन्छ भने त्यो सोह्रै आना अन्यायपूर्ण कुरा हुन्छ। यो एउटा बर्बर काण्ड हो, यसको विषयमा हामी बोल्छौँ, आवाज उठाउँछौँ। नबोल्नु भन्नुको मतलब पीडकलाई माथि पार्नु, उनीहरूको हात माथि पुर्याउनु र पीडकलाई पीडा गर्ने अधिकार दिनु सरहको हो।
जस्तो कि तपाईँले यहाँ राजधानीमा बसेर अहिले थुप्रै मिडियाहरूमा बोलिराख्नु भएको छ हैन, एक वर्ष भइसक्यो, झन्डै एक डेढ वर्ष हुन थाल्यो। निर्मला हत्याकाण्डको बारेमा पनि तपाईँले यसरी नै आवाज बुलन्द गर्नुभएको थियो। सरकारले अहिलेसम्म निर्मलाको हत्यारा पत्ता लगाउन सकिरहेको छैन, नजिक छौँ नजिक छौँ भनिरहेछ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो, अब 12 वर्ष रामायण पढा सीता कसको जोही भन्दा हनुमानको भने जस्तो कुरा नगर्नुहोस्। म राजधानीमा छु त कहाँ बसेर बोलौँ? अहिले यो अवस्थामा म गाडी चढेर, ट्रक चढेर, ट्र्याक्टर चढेर, घोडा चढेर, ट्रेन चढेर म उहाँ पुगिहालौँ? त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ अन्यायको त्यहीँ बसेर विरोध गर्नुहोस्, अत्याचारको त्यहीँ बसेर विरोध गर्नुहोस्। निर्मला हत्याकाण्डको विषयमा पनि मैले बोल्नको लागि हो थलोको चयन गर्नु पर्थ्यो होला, छुट्टै कुरो, त्यो बेग्लै कुरा हो। के हामीले काठमाडौँमा बसेर, हेटौँडामा बसेर, निजगढमा बसेर, सर्लाहीमा बसेर, धनकुटामा बसेर, वीरगन्जमा बसेर, अमेरिकामा बसेर, युरोपमा बसेर, संसारभरि बसेर निर्मला हत्याकाण्डको विषयमा कुरा गर्न पाइँदैन? जरुर पाइन्छ। सवाल के भने तपाईँ पीडितको पक्षमा न्यायको लागि बोल्नुहोस्, किनभने काठमाडौँमा भएका घटनाको विषयमा त हामी गएकै छौँ। फेरि तपाईँहरूले बोलिदिनु पर्यो भनेपछि मैले बोल्ने हो, मैले आफै गुटुटु तपाईँहरूलाई खोजेर बोल्ने कुरा पनि भएन। तपाईँहरूले दाइ बोलिदिनु पर्यो भन्नुभयो, एउटा दलित परिवारको न्यायको निम्ति पुण्य गौतमले बोल्छ, बोल्न पाउनुपर्छ। कसैले मेरो जिब्रो थुतेर पातमा राख्न सक्दैन, कसैले मेरो ओठमा भोटे चाल्चा लगाउन सक्दैन। इन्साफको पक्षमा, न्यायको पक्षमा बोल्नको निम्ति कुनै इन्द्रका बाबुचन्द्र, कुनै 12 हातको टाँगाले फरमान जारी गर्न, फतवा जारी गर्न सक्दैन। कुनै आयतुल्लाह अली खोमेनीले पखलास भनेर फरमान जारी गर्यो भने पनि म चुपचाप बस्दिनँ।
त्यसो भए सम्झनाले न्याय पाउँछ नि त?
अब यस्तो हो, यो अहिले अतिरञ्जित कुराहरू भइरहेको छ। सम्झना त बितेर गइन्, सम्झनाको परिवारले न्याय पाउँछन् त भनेर भन्नु भने त्यो उपयुक्त हुन्छ। म भन्छु जरुर उनले पाउँछिन्, पाउनुपर्छ। हामीले नबोल्ने हो भने चाहिँ सम्भावना कम हुन्छ। यहाँबाट हामीले आवाज बुलन्द गरिसकेपछि मिडियामा आइरहेको छ, तपाईँले हेरिरहनु भएको छ, प्रसिद्ध न्युज पोर्टलमा आएको छ। र यो नवराज हत्याकाण्ड जत्तिकै कुख्यात घटनाहरू एउटा दलित, उत्पीडित, सीमान्तीकृत जातीय हिसाबले पनि तल्लो जात भनेर भनिएको तथाकथित तल्लो जात, म भन्छु सबै जात एउटै हो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यस कारणले गर्दाखेरि को बाहुन, को छेत्री, को दलित, को आदिवासी, को जनजाति, हामी सबै नेपाली भन्ने भावनाको आधारमा अगाडि बढ्नुपर्छ। र म जरुर भन्छु, यदि हामीले आवाज बुलन्द नगर्ने हो भने चाहिँ न्यायको तराजु ढल्किन कोल्टिन सक्छ। हामीले यहाँबाट आवाज बुलन्द गरिसकेपछि इन्साफ हुने कुरा लगभग पक्का छ।
नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसके भन्दा पश्चात स्थानीय सरकारहरू गठन भए। स्थानीय सरकारहरू गठन भइरहँदा सुरक्षा स्थिति झनै सुदृढ हुनुपर्ने, जुन आपराधिक क्रियाकलापहरू न्यून हुनुको साटो दिन प्रतिदिन बढ्दै जानु कारण के हो त?
जनसङ्ख्या पनि बढेको छ, अपराधी पनि बढ्यो होलान्।
त्यस कारणले गर्दाखेरि बिरामीको सङ्ख्या किन बढिरहेको छ? डाक्टरले यसको जवाफ दिन सक्दैन, किनभने मान्छेहरूको जीवनयापन राम्रो भएन। अहिले यहाँ मात्रै होइन, संसारभरि अपराधको ग्राफ हेर्नुहोस्, ह्वात्तै बढेको छ। तपाईँले criminal track record and history पनि हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो ग्लोबल प्रब्लम हो। तर पनि यो देशभक्त समाजवादी सरकारले क्राइम कन्ट्रोल गर्न कुनै पनि कसर बाँकी राखेको छैन। पहिला पहिला तपाईँलाई थाहा छ, कहिले कहिले दीपक मानाङ्गे बनेको छ, हात काटिएको छ, ग्याङ फाइट भएको छ, टाउको फुटेको छ, जात्रामा दुईजना मान्छे नमरेको बेलै हुँदैन थियो। अहिले काठमाडौँमा टोले गुन्डाहरू समेत नियन्त्रणमा छन्। म होस्टे भन्छु, तपाईँहरूले हैँसे भन्नुपर्छ। यदि मैले समस्याको समाधान गर्न भन भन भाइ हो भने तपाईँहरूले देउसिरे भन्नुपर्छ, कोरस गर्नुपर्छ। कि तपाईँ भन्नुहोस् कि म भन्छु, कसै न कसैले त भन्नु पर्यो नि। क्राइम कन्ट्रोल हुनुपर्छ। जुन ढङ्गले बझाङमा एउटा चिताइ नसक्नुको आपराधिक घटना घट्यो, त्यो नेपाली समाजमा कहिले पनि नघटोस् भनेर धुप हालौँ। धार्मिक हुनुहुन्छ भने 33 कोटी देवता भाग्न सुरु गरिहाल्नुहोस्। र म तपाईँलाई के भन्छु भने यस्ता घटनाहरू किन घटिरहेका छन्, पहिला यसको समाजशास्त्रीय मानवशास्त्रीय व्याख्या हुनुपर्छ, त्यसको खोज अनुसन्धान हुनुपर्छ। र एउटा दलित, पीडित, उत्पीडित, निमुखा, होचा, अर्गेला, गरिब, जो होचो उसैको मुखमा घोचो भने जस्तो आपत्ति विपत्तिमा परेका गरिबहरूका सन्तानलाई नै करापजाप बनाउने, दुष्ट कर्म गर्ने, ठुला ठालु भनिएकाहरूले गरिब देख्नै नहुने, पेलपाल जेलजाल ठेलठाल गर्नुपर्ने, याकुलाले मिच्नुपर्ने, यो खालको जुन मत्स्य न्याय छ त्यसको अन्त्य हुनुपर्छ। हामी लोकतन्त्रमा छौँ। यो कुत्सित खालको, एकदमै खतरनाक खालको, जुन खालको यो घृणित यो छुवाछुत प्रथा छ, त्यसलाई जरैदेखि उखालेर उच्छेद गर्नुपर्छ। तपाईँले यति राम्रो विषयमा, राम्रो भन्नाले फेरि बलात्कार भयो क्या राम्रो भनेको होइन नि मैले, यस्तो सामाजिक विषयमा बहसको चाँजो पाँजो मिलाउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। आवश्यक पर्यो भने ल बसको टिकट काट्नुहोस्, अहिले मसँग पैसा छैन, भरे जाने, भोलि जाने, बझाङ जाने, न्यायको पक्षमा बोल्ने, अहिले तयार छु, ल जाउँ।
जान तयार हुन्छ नि तपाईँ?
यदि तपाईँहरू तयार हुनुहुन्छ भने।
हामी तयार छौँ।
मलाई कुनै धोती पाटा फेर्नु पर्दैन, कुनै झोला बोक्नु पर्दैन, झोले पनि होइन म, त्यसकारण जतिखेर पनि जान तयार छु, ठट्टा कुरो होइन। यदि न्यायको लागि अहिले हामी बझाङ गएर न्याय प्राप्त हुन्छ भने म तुरन्त जान तयार छु। म गएको पनि छैन अहिलेसम्म, जान्छु।
समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ तपाईँलाई पनि, thank you so much भन्छु।
बझाङ जाने भएको।